फोटो राखेर आज 4 महिना भइसक्यो, यसले किन सफाइ दिँदैन के? यसले एउटा भिडियो बनाएर यस्तो हो वास्तविकता कुरो भनेर किन दिन सक्दैन? यदि ऊ सही थियो भने उसले त बरु नाचेको भिडियो बनाएर हाल्छ होइन?
अब यो टिकटकतिर बोल्नुभन्दा पनि कानुनी प्रक्रियामा जानु होइन। यो टिकटकमा धेरै उचाल्ने पछार्ने हुन्छन् मान्छेहरू। कोही राम्रो लेख्लान्, कोही नराम्रो लेख्लान् होइन। कानुनी प्रक्रियामा जानु र अनि त्यो तपाईँको कति हो के हो पैसा सबै उ गर्नु के। अब जुन भन्ने मान्छेले छोडेपछि अब ऊ मान्छेका पैसा किन चाहियो, फिर्ता गरिदिनु पर्यो नि गुरुक्काएर।
त्यो त यस्तो हो, दुई चार भए हजार भनेको त छोडिदिन्छन् पनि भाइले होइन, तर चाहिँ अरू पैसा चाहिँ रिटर्न चाहिँ गर्नै पर्छ, ठिक छ।
पर्छ नि।
उसले दुई चार हजार 10-15 हजार उसले खाओस् होइन, तर चाहिँ त्यो लाखौँ लाख पैसा चाहिँ ज्यान गए पनि छोड्न हुँदैन।
अब इज्जत छ भनेपछि अलिकति,
यसलाई कानुनको कटहरमा ल्याएर उभ्याएर यसको बाउआमालाई ल्याएर उभ्याएपछि बाउआमाले थाहा भइहाल्छ कि किन मान्छे एउटा मोबाइल कहाँ कहाँ गरेको त थाहा हुन्छ, किन थाहा नहुने त्यो गर्ने मान्छे नभएर।
तर इज्जतवाला मान्छे हो भनेपछि त्यो पैसा फर्काउनलाई फर्काउँछ के अरे। अब त्यस्तै हो, अब अर्काको पैसा खाने त्यस्तै।
यस्तो हो सिस्टर, कानुनको दायरामा उभ्याएपछि त किनभने एउटा केटा मान्छेलाई हनी ट्याप पारेपछि त होइन त्यो गर्छ नै, तर त्यो चाहिँ कानुनले चाहिँ किनभने चाहिँ भाइ अब युएसमा छ, यसरी एउटा विवाहको नाटक गरेर पैसा त्यसरी पठाइरहेछ, उसले त एउटा आफ्नो लाइफ पार्टनर सोचेर उसले पठायो नि त, त्यसरी हनी ट्याप भन्छ त्यसलाई त, उसले त त्यो त कानुनमा दिने नै बनाउँछ, किन एउटा केटीले हेटौँडाको केटीले तिरेको क्या त्यसको बाउआमाले।
ठिकै छु सिस्टर, ठिकै छु। हिजो त्यो प्यारी सिस्टरले उहाँ माथिको सिस्टरलाई मेसेज गर्नुभएको थियो अरे।
हजुर, के भन्दै हुनुहुन्छ?
यता भने जो मान्छे रोएको हेर्न नसकेको भनेर उसलाई झनै नरो भनेर सान्त्वना दिन गएको थिएँ। हो, वहीँ सिस्टरले ऊ माथि सिस्टरलाई किन विवेकको सपोर्ट लिएको भनेर मेसेज गर्नुभएको थियो अरे। कसैको कसैको भरोसा छैन यहाँ, आफै रोएर बस्छ नभए अर्काको रोएको चाहिँ।
त्यही त भनेको के यो टिकटकमा तपाईँलाई अब यहाँ आएर एउटा कुरा गर्छन् होइन, यहाँ विवेककोमा आएर एउटा कुरा गर्छन् अनि उता गएर एउटा कुरा गर्छन्।
अनि जस्तै पहिला आएर त्यही सपना
मान्छेहरू एउटै चार जिब्राका मान्छे पनि छन् के, उचाल्ने र पछार्ने धेरै हुन्छन्।
म त ठ्याक्क भाइसँग छुटेपछि चाहिँ म्यासेज आयो होइन, म त अनि एकछिन सुत्न पऱ्यो भनेर गरेको थिएँ ठ्याक्क, अनि म्यासेज आयो हेर्छु भनेर त, अनि त्यो फोटो पनि केही पनि देख्दिनँ, म फेरि सबै निकालेर हेरेन।
त्यही भएर यहाँ टिकटकमा बोल्नुभन्दा नि कानुनी प्रक्रियामा जानु होइन।
अनि
कानुनी प्रक्रियामा गएपछि
होइन, उसको दिजु, उसको भिडियो थियो, उसको भिडियोहरू थियो दिजु कि के अरे फेक आइडी थियो त्यो सोफी दिजु?
मैले त अहिले म चेक गर्छु ल, अहिले यही तिमीसँग बोलेको उसमा चाहिँ अलि उ गर्छु, मैले हेर्छु नि।
हुन्छ।
कानुनी प्रक्रियामा गएपछि तपाईँले न्याय पाउनुहुन्छ के।
त्यो त अफकोर्स विवेक ल्याएर एउटा मुद्दा हाल्ने बित्तिकै उसको फ्यामिलीलाई तानिहाल्छ, बाबुआमालाई सिधै थुन्छ क्या, त्यो थुन्ने बाटोबाट म बनाइदिन्छु त्यसलाई, कुन ठाउँमा ल्याएर थुन्ने होइन, कहाँ ल्याएर थुन्ने होइन, कहाँको त्यहाँबाट कहाँ के गर्ने सबै थाहा छ मलाई।
त्यही हो, कोही गलत सही छैन यहाँ।
अनि थाहा पाउँछ। अनि जब बाबुआमाले आएर काम गर्दा अनि उभिन्छन्, अनि यति दिनभित्र छोरीलाई ल्याइनुहोस् भनेपछि जसरी बाबुआमाले त ल्याउन पर्ने हुन्छ,
म त आजको मितिबाट जोसुकै रोओस्, जतिसुकै जेसुकै गरोस्, छिर्दै छिर्दिनँ।
त्यो वातावरण म बनाइदिन्छु नेपालमा यस्ताहरूलाई चाहिँ।
होइन, एउटा कुरा म बोल्छु ल, एउटा कुरा कस्तो हुन्छ भने नि, यत्रो अब होइन लाइफमा विवेक अब बिहानदेखि बोलिरहेछ, हिजोबाट बोलिरहेछ नि त होइन, उसको कुनै कुनै त हेरिरह होला नि त होइन, र पनि एकचोटि आएर होइन, आएर अब यस्तो हो यस्तो हो भनेर चाहिँ अलिकति बोल्न सक्नुपर्ने हो क्या सपनाले
अनि
ए सक्नु पर्यो नि, त्यो हुनु पर्यो नि त नि, अब सबै गलतै गलत छ त नि।
होइन। टिकटक मात्रै बनाएर हालेर मिस you बुढो मिस you भनेर त हुँदैन नि त। यहाँ आएर अब बोल्नु पर्यो, पैसा दिनु पर्यो, कुरा गर्नु पर्यो, टाइम राख्नु पर्यो, बरु 1 महिना 1.5 महिना 2 महिना टाइम राखेर पैसा दिनु पर्यो, विवेकको पैसा त रिटर्न गर्नु पर्यो।
उसको
अब के अरे उसमा के भन्छ मिडियातिर गयो भने त सबै सारा संसार तानिन्छ, सबै तान्छ मिडियाले त होइन र।
उसको बुढो उसको बुढो विदेश गएको रहेछ, मिसी बुढो भनेर हालेको रहेछ है।
अनि सबैभन्दा ठुलो त पैसा हो नि त, सबैभन्दा ठुलो त इज्जत हो नि त पैसा भन्दा पनि।
त्यसलाई इज्जतको पर्व भयो त, इज्जत हुने मान्छे त्यसो गर्छ?
उनको गल्ती छैन भनेपछि होइन, उनको गल्ती छैन, केही पनि गल्ती गरे छैन भनेपछि एकचोटि सफाइको लागि चाहिँ आएर बोल्नै पर्छ कि उनी।
खै त बोल्नु पर्यो नि।
एकचोटि आएर बोल्नु पर्छ कि सपनाले पनि एकचोटि आएर बोल्नु पर्यो, किनभने विवेकलाई त सपनाले त साँच्चै भन्नु पर्दाखेरि थाङ्नामै सुताएको हो नि त, थाङ्नामै सुताएर उभ्याएको हो होइन।
नबोलेपछि के थाहा हुन्छ त होइन, को कस्तो को कस्तो। त्यही त, अब हामीले त टिकटकमा देखेको हो सिस्टर होइन यिनीहरूलाई।
हामीले त देखेको 5 वर्ष भयो, हामीले त 5 वर्ष भयो विवेकलाई, विवेक र दुईजना उ गरेको 5 वर्ष।
अब त्यही त टिकटकमा देखेको, अब यिनीहरूको प्राइभेटमा के के भयो, कति लिनु दिनु भएछ त्यो त हामीलाई केही थाहा छैन नि त होइन। अब यी दुईजनामै थाहा।
होइन, प्राइभेटमा लिनु दिनु भने पनि उसले अब उसले म्यारिडै गर्छु भनेर उसलाई हेल्प गरेको, ऊ अब एकदम ऋणको उसमा थियो र अब विवेकले सपोर्ट गरेको हो होइन, उसले आफ्नो बनाउँछु भनेर सपोर्ट गरेको, उसको फ्यामिलीदेखि लिएर सबैसँग।
अब उसले त्यस्तो गरिसकेपछि त विवेकले पनि छोड्ने कुरा भएन नि त। उसले पनि त पसिना बगाएर कमाएको सम्पत्ति हो, थोरै अर्काको चोरेर ल्याएको सम्पत्ति हो र।
आमामामा, कति दुःख छ विदेशमा पैसा कमाउने मान्छेलाई, त्यो त विदेशमा बस्ने मान्छेलाई थाहा छ कि।
न हामीले भन्छौँ नि, हामीले भन्छौँ नि त, यस्तो हुन्छ क्या, हामीले के भन्छौँ भने विदेशमा बसेर चाहिँ पैसा टन्नै हुन्छ हामीले देख्छौँ नि, तर कति दुःख कति पीडा हुन्छ भनेको त गएर गर्नेलाई थाहा हुन्छ क्या, हामी यहाँ बसेर गर्नेलाई थाहा हुँदैन।
अनि त्यही त हामीलाई थाहा छ के, म पनि विदेशमै छु, यहाँ कति गाह्रो हुन्छ पैसा
4 महिना भयो मैले मैले
के म बोल्छु,
कमाउनलाई।
मैले
बिरामी हामी नेपालमा बस्दाखेरि बिरामी भयौँ भने पनि बिरामी भयौँ म आउन सकिनँ ड्युटी भनेर पाइन्छ। विदेशको ठाउँमा बिरामी हुँदाखेरि पनि ड्युटी जानुपर्ने, लास्ट स्टेजमा मात्रै अलिकति उयो हुने हो भनेको
ड्युटी भन्नुहुन्छ, यहाँ बिरामी
पर्नु न एकछिन।
होइन।
मिनी कहाँ भएको छ
भएर सुत्यो भनेपछि
उसले दुःख गरेर
अरे?
एक गिलास तातो पानी
हजुरले
कमाएको सम्पत्ति छ होइन,
तताएर पनि दिँदैन।
त्यत्रो कमेन्ट गरेर बसिरहनुहुन्छ, हजुरलाई थाहा छैन?
उसले बिचरा सक्दैन नि छोड्न यार। उसले त एउटा विश्वासले, उसले त उसलाई एउटा विश्वासले योसँग मेरो जिन्दगी बित्छ, यो मेरो उयो हो भनेर पो उसले त विश्वास गरेर ऊ त्यस्तो अवस्थामा निकालेको हो नि त, विवेकले त उँभो लगाएको हो नि त। तर अहिले आएर त्यत्रो उयो चलिरहेको छ, यत्रो गरेर चलिरहेको छ, यत्रो लाइभमा होइन, यत्रो लाइभमा यत्रो फोटो राखिरहेको छ, त्यत्रो पैसाको हालेको ऊ राखिरहेको छ भनिसकेपछि सपनाले त सायद त सपनाले ऊ नगरे पनि सपनाको भरौटे हेरेर त हेरिरहेको होला नि त।
हजुरले कहाँ बिहे भयो भनेर सोध्नुभयो, हजुर त कमेन्ट गरिरहनुहुन्छ त उहाँको भिडियोमा, थाहा छैन?
कमसेकम उनीहरूले त उसले त आएर त यस्तो उस्तो भनेर त बोल्नु सक्नु पर्यो नि त। कति दिन लुकेर बस्ने हो र अब, कति दिन लुकेर बस्ने हो र?
त्यही त, उनको गल्ती छैन भनेपछि आएर एकचोटि सफाइ चाहिँ दिनुपर्छ के।
अब यत्रो गरिसकेपछि नआइसकेपछि त मिडियाले त खोजिहाल्छ नि, जसरी पनि खोज्छ नि।
त्यही त, त्यही भनेको अब सफाइ दिन नआएपछि
अनि आफूले अब
कति धेरै गाह्रो हुन्छ कि यस्तो यस्तो
कानुनी प्रक्रियामा जानु, अब यहाँ बोल्नुभन्दा भनेको के मैले पनि यहाँ कानुनी प्रक्रियामा गएपछि तपाईँले न्याय
होइन, उसलाई पनि यस्तो लागेको होला नि त।
होइन। उस
अब उसले अब कानुनी प्रक्रियामा एकैचोटि जानलाई पनि अलिकति हामीले सोच विचार गरेर जानुपर्ने हुन्छ नि त। अब उसले अब यत्रो यहाँनिर अब ऊ गरिसकेको छ, अब हालिसकेको छ, हालिसकेपछि पनि उसले अब न्युट खोलेर हुन्छ कि मोबाइल खोलेर हुन्छ कि ऊको ब्लग खोलेर हुन्छ कि एकचोटि बोल्नु।
केही लान नै लास्ट विकल्प।
आउन सक्नु पर्यो नि।
अब आउने अब ऊ गर्ने के अरे यत्रो लाइफ छ खोलिरहेछ, अब ऊ नगर्ने, वास्तै नगर्ने, केही नगर्ने, अनि त्यही भएपछि पनि अनि अलिकति त
अर्का लुट।
लक्ष्मी दिदीलाई माथि तान, लक्ष्मी दिदी आउन नि तल।
हुन्छ कि।
जय भीमसेन दिदी। यहाँ दिदीले एउटा केटीले यस्तै गरेर अनि ओखालढुङ्गाको दाइलाई होइन, अनि उल्टे फसाएर त्यो दादालाई, अनि थाहा छ एउटा घर पनि त्यो केटीको नाममा, अनि कतिसम्म गरेको त्यो दादालाई, अनि रेस्टुरेन्ट सबै ब्याङ्क ब्यालेन्स सबै के एउटा फेसबुकबाट चिनेको भरमा। अनि दिदीले हामीले एउटा छलफल गरेर म नेपालमा गएको ला, अनि छलफल गरेर त्यो केटी अहिले थाहा छ नि नाङ्गो र भुत्लुङ बनाइदिनु भयो कि यहाँ लक्ष्मी दिदीले रोकिदिएको कि बिचरा उल्टै दाइलाई फसाएर।
केटी त चितवनको हो है, फेरि केटी चितवनको हो, धादिङको।
तर एउटा कुरा त्यो केटीले अब सपनाले बिहा गरेर गए पनि सपना जुन तान्छ
अनि चिन्नु हुँदो रहेछ सपनालाई, अहिले कहाँ छ थाहा होला नि त हजुरलाई।
केटी चितवनको रहेछ सिस्टर, यो यिनी सपना।
हेर,
नाम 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 लिनु मिल्दैन होइन अहिले।
किनभने अब उसले सबै तिरिसकी होइन, घर पनि फिर्ता गरिसकी, सबै गरिसकी, अब नाम चाहिँ लिन हुँदैन, तर चिताङको केटी हो।
तर सेटिङ चाहिँ यस्तो भाइको जस्तो सेटिङ म भनिदिन्छु है। सेटिङ एउटा केटा पकडमा राखेको हुँदो रहेछ, केटा पनि मिलेको रहेछ। त्यो केटा चाहिँ कहाँको भने त्यो केटा चाहिँ यो यहाँ धादिङकै केटा रहेछ। अनि यो कहाँनिर भने यो के भन्छ कलङ्की साइड के भन्छ थाङकोटमा बस्ने रहेछ केटा चाहिँ। त्यो केटा यो सेम यो भाइको जस्तो केस भयो कि यो हाम्रो जुन साथी भनौँ न, अब सेफ सोफिया चाहिँ दाइ नै भन्छ।
मलाई थाहा पाएपछि हजुरले त कमेन्ट हानिरहनुहुन्छ त उहाँलाई, सपनाजीलाई हेरिरहेको हुन्थेँ मैले।
अन्त सुन्नु न होइन, अनि यो भाइको जस्तो सेम सेटिङ रहेछ कि एउटा केटाले त्यो एउटा केटी युज गर्, त्यो केटी सब केटाहरूले बोयफ्रेन्ड बनाउँदै बनाउँदै पैसा धुँदै धुँदै करानी मुद्दा हाल्छु सापट्टि लिने। अनि तिमी प्रेम दाई पछाडिको पनि फेरि एउटा केटाको छ नि पनि बिचरा त्यो केटा अहिले बेल्जियम पुगेको छ। त्यो केटालाई पनि हजुरआमा आमा बाउ पहिल्यै डेड भएको, अनि प्रेम दाईले जेलमा हालेको थियो नि त सोफी होइन, प्रेम दाईले जेलमा।